तपाईँहरूलाई जिउँदै स्वर्ग हेर्न मन छ, स्वर्ग हेर्न मन छ भने तपाईँ जिरी आउनुहोस्। The Switzerland of Nepal, Jiri. यस ठाउँको छुट्टै पहिचान छ। Clean Jiri, green Jiri, organic Jiri. शब्दले बयान गर्न नसकिने सुन्दरताले भरिएको सुन्दर ठाउँ हो जिरी। आजको यस भिडियोमा हामी यही स्वर्गको एउटा बाटो क्याङ्से पोखरीसम्मको हामी यात्रा गर्दैछौँ।
So hello everyone, welcome back to another video of Jirel Vlog. So आज चाहिँ न्यू डे, न्यू भ्लग। अनि आज चाहिँ जिरीको एकदम बबाल ठाउँ चुर्दुङ जाने बाटोमा क्याङ्से पोखरी भन्ने छ, त्यहाँसम्म जान्छौँ। अब बाटोहरू चाहिँ एक्सट्रिमै अफरोड होला अहिले पानीले गरेर उसले गरेर, तर के कस्तो छ तपाईँहरूलाई देखाउँछु। तर ठाउँ चाहिँ त्यहाँ गएपछि एकदम बवाल छ क्या, डेन्जरवाला। सो तपाईँहरूले पछाडि देख्नुभएको चाहिँ यो सबै मेरो भान्जा भान्जीको यो मेडलहरू सबै। हामी चारजना जाँदैछौँ। Let's go guys, आज जिरी घुम्दै टक्कसँग क्याङ्से पोखरीको बवाल भ्यूको हेर्नुपर्छ। So let's go. अब चाहिँ हामी यहाँबाट निस्क्यौँ दिदीको होटलबाट। यो हाटडाँडा बजार। यहाँ छ हाम्रो बाइक चाहिँ। अनि यही भयो हाम्रो हाटडाँडा बजार चाहिँ, हाटडाँडाको मेन चोक चाहिँ नगरपालिका जानुपर्छ, त्यहाँबाट तल भयो। बवाल छ यहाँबाट, त्यो पुरै फुलेको बेलामा बवाल देखिन्छ। अनि हामी जानु लागेको चाहिँ त्यतातिर हो अहिले, यतातिर। अनि त्योभन्दा माथिको हो भने चाहिँ चुर्दुङ डाँडा भन्छ, अहिले चाहिँ देखिँदैन त्यो कुहिरोले, तर बवाल छ यो चाहिँ। अब चाहिँ हामी लाग्यौँ मजाले तल नाकोरीमा पुग्यौँ। यसलाई चाहिँ नाकोरी एरिया भन्छ। अनि यो होटलबाट चाहिँ जिरीको बवाल भ्यू देखिन्छ क्या यहाँबाट चाहिँ, यहाँबाट हल्का देखिन्छ। तर यो होटलबाट चाहिँ बवाल भ्यू देखिन्छ क्या यहाँको, टक्क तल कृषिको। अनि रोडहरू चाहिँ यस्तो बवाल छ है, हाम्रो जिरीको रोडहरू चाहिँ A1 भन्छ, A1। यहाँबाट बवाल तरिकाले देखिन्छ बजारको लिङ्कन। यो चाहिँ भयो जिरीको बस पार्क है, ट्याक्कै स्याङ्गलै ल्याङ। अनि यो साइडबाट चाहिँ तल हाम्रो कृषि जाने बाटो। अनि यहाँ माथि चाहिँ गुम्बा, बौद्ध गुम्बा, झन्डै झन्डै आएर बवाल छ नि। यो चाहिँ हाम्रो भयो जिरी लिङ्कन बजार। अनि यहाँनिर पर्दा छ, यहाँ चाहिँ वर्ल्ड कप हेर्ने पर्दा हो यो। केटाहरू पछाडि पछाडि छ, हामी अगाडि अगाडि छौँ। अब अफरोडमा, डेन्जर अफरोडमा जानुपर्छ मजाले। यहाँ चाहिँ भयो, यो भित्र चाहिँ हाम्रो जिरी हस्पिटल यो भित्र छ। यहाँबाट चाहिँ दुईवटा बाटो छ जाने, तर हामी माथि जानुपर्ने हुन्छ क्याङ्से जानको लागि चाहिँ। यहाँ लेखेको छ क्याङ्से पोखरी जाने बाटो 14 किलोमिटर, तर डेन्जर अफरोड। अलिकति चाहिँ यो पिच छ, त्यसपछि डेन्जर अफरोड छ यो माथि जाने बाटो। आज हालत खराब हुन्छ हाम्रो। अलिकति अगाडिपछि यहाँनिर एउटा पार्क छ, झन्डा पार्क। यो फेरि यहाँको फेरि छुट्टै दामी छ यहाँ त। यहाँ त सेकेन्ड सेकेन्डमा, यो मिनट मिनटमा दामी दामी आउँछ। अनि यो तल भयो कृषि, यस्तो बवाल छ यो झन्डा पार्क चाहिँ। अनि यताबाट चाहिँ जिरेश्वरी मन्दिर जाने बाटो हो। अब चाहिँ अफरोडको अफरोडका अफरोड, अफरोडका अफरोड। अहिले चाहिँ जङ्गलमा आइपुगेछ हामी। अब चाहिँ हामी गुरु रिम्पोछेको स्ट्याचुको अगाडि पुग्छौँ यहाँबाट चाहिँ। यहाँबाट हल्का सर्टकट पर्छ हामीलाई, त्यही भएर। अहिले गएर जाउँ न।
मजा आइरहेछ नि होइन?
बाइकको हालत हेर म।
ठिक छ, दामी छ।
बाइक त ट्याङ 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 ट्याङ। यो पनि कस्तो अस्ति कस्तो लुज।
पछाडिको समातेर चाहिँ।
अनि साँच्ची के त?
सो अब चाहिँ हामी गुरु रिम्पोछेको स्ट्याचुसम्म पुग्न आयो। यो चाहिँ एसियाको नै ठुलो, सबैभन्दा ठुलो स्ट्याचु हो है त। अब हामी पुग्छौँ यहाँनिर ट्याक्कासँग। यो मूर्ति चाहिँ, यो चाहिँ एसियाको सबैभन्दा ठुलो मूर्ति। हाम्रो जिरीको प्रायः ठाउँबाट देखिन्छ कि यो मूर्ति चाहिँ, यता तल हाम्रो घरबाट पनि त्यसको टाउको ट्याक ट्याक देखिन्छ। ल बादलै बादल लगाइसकेको छ माथि, हामी जाने ठाउँमा पनि बादल लागेको होला डेन्जर तरिकाले। सो अब चाहिँ हामी यहाँनिर गुरु रिम्पोछेको मूर्ति भएको ठाउँमा भित्र जाँदैछौँ। डेन्जर ठुलो छ तर वाइल्ड ठुलो छ। ल अहिले चाहिँ यता कलरिङको काम हुँदो रहेछ अहिले चाहिँ यहाँनिर। त्यो दसैँमा आएको थियौँ हामी यहाँनिर, दसैँमा आउँदाखेरि नि कन्स्ट्रक्सन काम हुँदै थियो। स्टिल यो चाहिँ प्रोसेसिङमै छ। सो अब चाहिँ हामी यहाँनिर गुम्बामा घुमेर चाहिँ माथि क्याङ्सेतिर जाँदैछौँ। अब क्याङ्से जाने बाटो चाहिँ अहिलेसम्म चाहिँ ठिकै हो, अब चाहिँ डेन्जरवाला बाटो आउँदैछ, खतरा डेन्जरवाला बाटो आउँदैछ अब चाहिँ। तर जान्छ हाम्रो बाइक, नो टेन्सन। एकछिन एकछिन केटाहरू आएन, डुबे क्या हो। सो राइट गाइस, अहिले चाहिँ हामी माथि आइसकेका छौँ। अलिकति तल चाहिँ अलिकति अप्ठ्यारो छ बाटो। ल यतातिर चाहिँ घरहरू यस्तो दामी दामी घरहरू छ। जाने बाटो अहिलेसम्म राम्रै छ, योभन्दा माथि चाहिँ डेन्जर छ। केटाहरू अगाडि हिँडिरहेको छ, हामी अहिले पछाडि बस्छौँ केटाहरूसँग। अब चाहिँ डेन्जरवाला अफरोड सुरु भयो। ल केटाहरू लगाइरहेछ। आमामामा बाइक त हालत त हिजो भर्खर थियो, अब फेरि गरिदिनु भयो। कस्तो ल यहाँबाट केही पनि देखेन, कस्तो राम्रो भ्यू देख्छ तल जिरीको। आइज ल आइज आइज, मुर्रा मुर्रा मुर्राहरू झन् रहेछ त, हेर्छ मुर्रा भन्दा नरेको नि होइन पर पर यस्तो डेन्जर दुखाएर गइरहेछ माथि। त्यसका बाद चाहिँ हुसुन लगाइरहेछ। अब के भ्यू देख्ला र खोइ, अझ भ्यूले डुबाउला जस्तो छ है हामीलाई। सो यहाँ माथि डाँडामा छ हामी, पटासेको माथि डाँडामा, पटासे भन्ने ठाउँको। अनि यहाँ डाँडाबाट चाहिँ यस्तो बबलहरू देखिन्छ, तर अहिले चाहिँ हुस्सु लगाएर केही पनि देखिएन। सो हामी एकछिन बसेर चाहिँ अब फेरि अगाडि जाँदैछौँ। अगाडि बाटो फेरि झन् अझ डेन्जर छ, केटाहरू लाग्यो। अब झन् डेन्जर बाटो छ, तर जति डेन्जर बाटो गयो त्यति दामी भ्यू देखिन्छ कि माथि चाहिँ। ल हुस्सु लगाएर यहाँबाट त्यहीँ पनि नदेखिने अवस्था छ अहिलेको अवस्था। सो अलराइट गाइस, हामी जाँदैछौँ। यस्तो डेन्जर बाटो छ, यस्तो डेन्जर रहेछ। आइ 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 ठोकिन्छ। ल केटाहरू आइरहेको छ पछाडिबाट। अब चाहिँ फेरि यस्तै यो सोलिङवाला बाटो। सो अब चाहिँ हामी पुग्न लागेका छौँ। यस्तो छ बाटो जानेको चाहिँ, केटाहरू आउँदैछ तलबाट। यस्तो माथिबाट जानुपर्ने हुन्छ हामी, यो टक्कै ठाडोवाला जङ्गलको बिचबाट। ठाउँ त रमाइलो हो। ओइ, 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 यसलाई बिस्तारै बिस्तारै केटा।
ओए भन्दा भन्दा हाल्यो ला, के झऱ्यो क्या अब। सो राइट गाइज, राइट, अहिले चाहिँ हामी यहाँनिर क्याङ्से पोखरीमा पुगिसकेका छौँ। हल्का अहिले हुस्सु लागिरहेछ, हुस्सु खुल्दै लाग्दै गरिरहेको छ अहिले। तर यहाँको ठाउँ चाहिँ लप्ची भन्दा नि बवाल ठाउँ छ क्या, यो चाहिँ खत्रै ठाउँ हो क्या। आमामा, यस्तो बवाल छ। आउनलाई अलिकति अफरोड चाहिँ डेन्जर अफरोड छ, अलिकति अफरोड चाहिँ सहेर आयो भने यस्तो बवाल ठाउँ छ। टक्क अब हेर्नुपर्छ यहाँनिरको भ्यू होइन, यस्तो बवाल छ। अहिले चाहिँ हुस्सु लगाएर राम्रो देखिरहेको छैन, टक्कै हुस्सु खोलेपछि एक सर्ट लिनुपर्छ, यस्तो बवाल आउँछ नि, यस्तो बवाल आउँछ ल। सो राइट गाइस, हामी चाहिँ यहाँ माथि डाँडामै घुम्दैछौँ अहिले। यहाँ चाहिँ पुरै यो पाखाभरि फुलै फुल फुलेको छ अहिले। यस्तो बवाल छ, यस्तो बवाल छ। लप्चीलाई त फ्ला भन्ने ठाउँ क्या यो। आमा, डेन्जर डेन्जर, खतरा। यहाँ पनि मौसम चाहिँ चेन्ज भइबस्छ, एकछिनमा हुस्सु लागेर अनि एकछिनमै हुस्सु हटिहालेर सर्लक्क अलिअलि हेर्न पाइन्छ मजाले। यस्तो छ भ्यू चाहिँ अहिले सारा। सो राइट गाइस, अहिले चाहिँ हामी यहाँनिर क्याङ्से पोखरी मजाले घुमेर आउनु लागेको। अहिले चाहिँ फेरि झन् हुस्सु त डेन्जर लाग्यो हो, हुस्सु जाँदै गएन, त्यही भएर अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। तपाईँहरूले क्याङ्से पोखरीको भिडियो कस्तो लाग्यो जिरीको कमेन्ट गरिदिनु होला, अनि को को आउनुभएको छ कमेन्ट गरिदिनु होला। अब one of the best destination भनौँ न अहिलेको टाइमको लागि चाहिँ एकदमै दामी ठाउँ हो। बाटो चाहिँ अलिकति अफ रोड, अलिक च्यालेन्जिङै छ। हाइकिङ गरेर आउँदाखेरि एकदम बेस्ट हुन्छ बाइकमा भन्दा पनि। सो त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला and don't forget to subscribe. So bye bye for today, bye bye.